श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो, प्रभाकर अब गाउँमै बस्ने खबर सुनेर आफू खुसी भएको कुरा रविले व्यक्त गर्छ र दुवैजना फुर्सद भएको बेलामा एक अर्कालाई भेटिरहने बाचा गर्छन्। उता हाट बजार जाँदा रवि र दिनेशको प्रभाकरसँग भेट हुन्छ र रवि फिल्म स्कुल पढ्न जाने कुरामा खुसी हुँदै प्रभाकर उसलाई यस्तै प्रगति गर्दै जाँदा आफ्नो ठाउँ र आफ्ना मान्छेहरू बिर्सन नहुने सुझाव दिन्छ। अब अगाडि।
नउभिनुहोस् न बाबा, कि त अलि उता उभिनुहोस्, मलाई घाम छेकियो।
आँगनमा हिँड्दै मोबाइल चलाउनुको मजा छुट्टै छ क्या छोरी।
हिँड्दै मोबाइल चलाउने बानी परेपछि बाटोमा गाह्रो पर्छ नि फेरि। बाटो काट्दा गाडीतिर ध्यान जाँदैन। गाडी नभएको बाटोमा पनि कता कुन खाल्टोमा पुगिन्छ, पोलमा ठोकिन्छ, अल्झिएर लडिन्छ।
त्यति त म पनि बुझ्छु नि हौ। आँगनमा त त्यस्तो केही छैन नि। अनलाइन न्युज पढ्दै हिँडिरहेको थिएँ, यत्तिकैमा एनसेल एपको बारेमा देखेँ अनि के रहेछ भनेर पढ्दै गएको त छक्कै परेँ नि म त। पढ्दै थिएँ, त्यही भएर तिमीलाई घाम छेल्ने गरी ढ्याक्क उभिएछु, ख्यालै भएन छ।
एनसेल एप सुरु भएको यत्रो टाइम भइसक्यो, बल्ल थाहा पाउनु भएछ बाबाले।
तिमीहरू थाहा भएकाहरू बताउँदैनौ त कसरी थाहा हुन्छ म घरमा बसिरहेको मान्छेलाई?
अनलाइन न्युज पढ्ने, देश विदेशमा प्रविधिमा के भइरहेको छ भनेर खोजी गरिराख्ने मान्छेले त्यति पनि थाहा छैन भनेको चाहिँ सुहाएन है।
एकचोटि थाहा भएपछि चाहिँ मान्छेले तत्कालै एप डाउनलोड गरेर राखिहाल्ने खालको रहेछ क्या। यसको विशेषता चाहिँ आफैले सबै खालका प्याक र सेवाहरू एक्टिभेट र डिएक्टिभेट गर्न पनि मिल्ने रहेछ। ब्यालेन्स र प्याकको बारेमा डिटेल्स पनि लिन सकिने रहेछ यसैमा।
रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्छ।
त्यही त अचम्मकै रहेछ नि एनसेलको एप त। अझ दैनिक 10वटा म्यासेज सित्तैमा पठाउन पाइने रहेछ। त्यसैमाथि यो एप एनसेलबाट फ्री डाटामै चल्ने पनि रहेछ। अचम्मै क्या कायदाको रहेछ। डाउनलोड गरिहाल्नु पर्यो म त। यस्तो कुरामा पछि पर्नै हुँदैन। तिमीहरूले त पहिलेदेखि नै चलाइराखेको होला यो एप।
थाहा पाउने बित्तिकै डाउनलोड गरिहालेको मैले। *17101# डायल गरेपछि एप डाउनलोड गर्ने लिङ्क एसएमएस मार्फत आफ्नै मोबाइलमा आइपुग्छ।
मलाई मात्र पो नभनेका रहेछन्। होइन, को हो त्यो शिक्षा? यता आउँदै गरेको को हो त्यो? हेर त, त्यो फर्मल ड्रेसमा अफिसबाट कोही केही काम परेर आएको हो कि क्या हो?
हुन्छ तपाईँको अफिसबाट। शिवम दाई हो बाबा, शिवम दाई।
हो त, शिवम पो रहेछ त। यत्तिका दिनपछि देखियो यो केटो आज।
नमस्कार है अङ्कल, घाम तापेर आँगनमा बसिराख्नु भए जस्तो छ नि।
नमस्कार बाबु, नमस्कार। जाडो बढ्दै गएपछि घाम प्यारो लाग्दै जान्छ नि त। अनि यतिका दिन त अत्तो पत्तो थिएन केही पनि तिम्रो।
अफिसको कामले फुर्सदै पाइँदैन अङ्कल, के गर्नु? अफिसले नै काम पनि हुने तालिम पनि हुने भनेर इन्डिया पठायो। भर्खर काम सुरु गरेको बेलामा नाइ भन्न पनि सकिएन। चाडबाड पनि उतै पो मनाइयो त। हिजो बिहान त आइपुगेको म।
यत्तिका टाइम इन्डिया बस्दा फोन पनि गरेनौ त, अत्तो पत्तो थिएन। तिहारमा तिमीलाई भाइटिका लगाउने भनेर आश गरेर बसेकी थिए शिक्षा, आएनौ, खल्लो भयो यसलाई।
खल्लो त हुने नै भयो नि अङ्कल। शिक्षालाई त भनेकै थिएँ नि मैले, आउन पाउने छाँटकाट छैन भनेर।
ए, शिक्षासँग चाहिँ कन्ट्याक्ट भइराखेको थियो, मलाई त केही पनि भनिन त यसले।
कन्ट्याक्ट बेला बेलामा हुन्थ्यो नि बाबा। एनसेलबाटै इन्डिया कलिङ सस्तो पर्छ नि त। आज भोलि नै आइपुग्नुहुन्छ भन्ने त मलाई थाहा थियो, मम्मीलाई पनि थाहा थियो, भन्नु भएन मम्मीले?
अब बिरामी त बिरामी, साँच्चै बिरामी पो सोचेछन् है यिनीहरूले मलाई त, केही भन्दा पनि भनेनन्।
बिरामी के भयो र अङ्कल?
ए, म बिरामी भएको कुरा चाहिँ भनेका रहेनछन् तिमीलाई त्यसो भए। उही त हो नि शिवम, प्रेसर, डायबिटिज, फेरि ग्यास्ट्रिक त छँदैछ।
ए, अहिले हेर्दा त हट्टाकट्टा नै देखिनुहुन्छ। औषधि चलाइराख्नु भएको छ कि सकियो?
अलिअलि सकिए, अलिअलि बाँकी छन्। टुरिस्टहरूसँगै माथितिर दुर्गम एरियातिर ट्रेकिङ गएको औषधि लान बिर्सिएछ, थलै पर्यो नि। धन्न त्यस्तो हप्ता दिन हिँडेर जानुपर्ने ठाउँमा पनि एनसेल चल्दो रहेछ र फोन गरेर औषधि मगाएँ र टाइममा अस्पताल पनि ल्याइपुर्याएँ।
ओहो, मलाई केही थाहै पो थिएन त।
बेकारमा टेन्सन लिनु होला भनेर नसुनाएको नि।
जे होस् अहिले स्वस्थ हुनुहुन्छ नि। मसँग पनि पुरानो फोन थियो, नेट नचल्ने खालको, यहीँ आएपछि हिजो लिएको यो त।
आइफोन 7 पो चलाउनु हुँदो रहेछ त है शिवम दाइले त।
कमाइ धमाइ राम्रै चलिरहेको छ जस्तो छ नि।
कमाइ त राम्रै छ, अब अरू जिम्मेवारी पनि थपिनेवाला छ। यो फोन चाहिँ अफिसले किनिदिएको, अफिसको अनलाइन काम गर्न सजिलो हुन्छ भनेर आइफोन किनिदिने कुरो रहेछ। मैले चाहिँ एनसेल सेन्टरमा गएर लिएँ।
आइफोन पनि पाइन्छ र एनसेल सेन्टरमा?
पाइन्छ नि, आइफोन 7 पनि पाइँदो रहेछ त।
आज बिहान बिहानै अचम्मै लाग्ने कुरा सुनिरहेको छु।
अनि 1 GB internet, 1000 minute talk time, र 1000 SMS प्रति महिना 6 महिनासम्म एनसेल नेटवर्कभित्र गर्न पाइने जस्ता थुप्रै अफरहरू पनि आएछ एनसेलबाट आइफोन किन्यो भने। बाहिर बजारमा त त्यस्तो नपाइएला।
त्यही भएर उभिएको उभियै हुनुभएको होला। भित्र गएर बसौँ, घाम ताप्न मन भए माथि छतमा गएर बसौँ न। शिवम दाईसँग कति कुरा गर्न बाँकी छ।
कुराकानी त गरौँला नि, अब यतै त हुन्छु नि म।
अनि बाआमाको खबर के छ? म त भेट्न जान पाइनँ। शिक्षा जान्थे बेला बेलामा। अझै त दुवैजना तन्दुरुस्त हुनुभएको छ भन्दै थिए।
बाहिर हुन्जेल त मलाई पनि शिक्षाले नै खबर दिन्थे, अनि अफिसले राम्रै हेरचाहको व्यवस्था गरिदिएको हुनाले सजिलो भयो मलाई पनि।
भइगयो नि त। तिमीलाई यस्तो फर्मल ड्रेसमा हँसिलो अनुहारमा देखेर प्रगति भएको सुनेर एकदम खुसी लागिरहेको छ बाबु मलाई।
यो सब हजुरहरूले गर्दा सम्भव भएको त हो नि अङ्कल। हजुरहरूले हौसला बढाइदिनु भएर, आशीर्वाद दिनु भएर बिस्तारै सबै ठिकै हुँदै गएको त हो नि। अब मैले गर्नुपर्ने काम त अब बाँकी छ धेरै। कमाएको पैसा जोगाएर आमा बाको हेरचाह गरेर राख्नु छ।
अब त बिहे गर्ने बेला पनि भयो नि।
भर्खर त आफ्नो खुट्टामा उभिने मौका पाएको छु अङ्कल।
तिम्रो उमेरको गाउँभरिमा बिहेबारी गर्न बाँकी जमदारको छोरा प्रभाकर र तिमी मात्रै हो। थाहा छ नि तिमीलाई त्यो त।
त्यो त थाहा छ अङ्कल। अचेल त प्रभाकर पनि यतै सेटल हुने गरी आएका छन् रे भन्ने सुनेको छु, भेटघाट त भएको छैन।
अब भेटघाट गरे भइहाल्यो नि शिवम दाई। अहिले चाहिँ यत्तिकै उभिएर बस्ने हो कि भित्र गएर चिया खाजा पनि खाने हो?
अब चिया खाजा मात्र होइन, खाना नखाई त कहाँ जान पाइन्छ र? जाउ त भित्र, मम्मी के गर्दैछ यसो सघाएर चिया बनाउ त।
हस्,
मलाई त किचन छिर्न दिँदैनन् यिनीहरूले।
पहिला पुरै ठिक हुनुभएको भनेर रिपोर्ट आओस् न, अनि जहाँ मन लाग्यो त्यहीँ जान पाउनुहुन्छ, जे मन लाग्यो त्यही काम गर्न पाउनुहुन्छ। अहिले चाहिँ भित्र जाउँ न त सबैजना, भित्रै बसेर कुराकानी गरौँला, चिया पनि खाउँला अनि खाना पनि खाउँला।
अब मैले नाइ भनेर पनि धर पाउँदिनँ, थाहा छ मलाई। म चाहिँ चुपचाप।
मम्मी, ए मम्मी, कता हुनुहुन्छ? यता हेर्नुहोस् त, को आउनु भएको छ?
अब त रामु, तिम्रो र मेरो धान भित्राएपछि त खेत पुरै खाली खाली हुने भयो।
फाँट खाली खाली हुने भयो भन्दैमा धान यहीँ कुहेर जान दिने कुरो पनि त भएन क्यारे।
त्यसो भने होइन क्या, पहिले पहिले धान काटिसकेपछिको खेतमा खलोमा भकुन्डो खेलेको बिर्स्यौ कि क्या हो? कस्तो मजा आउँथ्यो।
है, मजा आउँथ्यो आउन त, तर कामको चटारोले अहिले त त्यस्ता कुरा सोध्न पनि सकेको छैन मैले त। थाहा छ माइला, यो धान भित्राउने काम सकेपछि म एकचोटि यही खलोमै छमछमी नाच्छु होला यार।
मेरो काम त बेलुकासम्म सघाउँछन् होला, त्यसपछि ढुक्क। तिम्रो त त्यत्रो खेत छ, भोलि पनि पुरै दिन लाग्छ होला।
तिम्रो पो पसल मारामार चलिरहेको छ र खेतीमा भर पर्नु पर्दैन। आफ्नो त कमाइको बाटो भनेकै खेतीपाती हो। कति फल्ला, बेच्नलाई भाउ पाइएला कि नपाइएला, पोहोरभन्दा राम्रो होला कि नहोला भन्ने टेन्सनले रातभरि सुत्न सकिन्न।
कुरा गर्छौ रामु पनि। अब तिमीलाई यता खेतको टेन्सन भएको जस्तै मलाई पनि उता पसलको टेन्सन लागिरहेछ नि। उता हेर न त्यो प्रभाकरलाई, केही टेन्सन छैन, खेतमा उफ्रिएर बसिरहेछ। ओए प्रभाकर, के खेतमा फनफनी घुमेको भने? ओए के भयो, के खोज्या?
त्यही त,
एकैछिन है साथी हो, एकैछिन तिमीहरू गफ गर्दै गर, म आइहाल्छु है।
यता आउनु हो, यता हो यार, के एक्लै एक्लै घुमिरह हो खेतको माझ?
कस्तो रमाइलो लागेको क्या, काटिसकेको धान खेतमा धानको गाँतलाई मर्याक मर्याक कुल्चिँदै हिँड्न क्या मजा आउने यार। हेर न यी हेर त, यी कस्तो मजा, कस्तो मर्याक मर्याक हुँदो रहेछ।
के भन्छ अब?
हेर न यो प्रभाकरलाई, बच्चै जस्तो कुरा गर्छ कहिले काहीँ के।
बच्चा जस्तो हुन सक्नु त भाग्यको कुरा हो नि साथी हो। न केहीको टेन्सन, न केहीको पिर, न केही न केही, बिन्दास। हेर न यी कस्तो मर्याक मर्याक हुँदो रहेछ यार।
हो, हुन त हो है,
ल हुन चाहिँ हो रे अझै। ल तिमीलाई के को टेन्सन छ भने? अब गाउँभरि कसैको नभएको खेतीपाती तिम्रै छ, अब विदेश गएर कमाउनेको भन्दा राम्रै छ तिम्रो, के को टेन्सन लिएर बेकार?
त्यो त हो के, तैपनि मुख्य आधार नै यही भएपछि यसकै चिन्ता बढी हुँदो रहेछ क्या। यसपालि रोपाइँ गर्ने बेलामा पनि पानी समयमा नपरिदिएर ढिलो भएको थियो रोपाइँ पनि, पोहोरभन्दा पनि कम फल्ने हो कि भन्ने डर छ मलाई त है।
हेर न हेर न फेरि यो रामलाई डर भएको। यसपालि त तिम्रो जति कसैको पनि धान फलेको छैन। ल घर वरिपरि तरकारी त्यत्तिकै लगाएको छौ हेर। यहाँ खेतमा भने जतिको धान मकै गहुँ फलिफाप छ। डर मान्नुपर्ने के कारणै छैन। यो रामु त्यसै हेर न।
रामुले त खेतीपाती पनि उत्तिकै केयरसँग गर्छ ल, अनि डर पनि उत्तिकै मान्छ भने।
हो नि, डर चेरुवा।
अब बेला बेलामा खेतमा पानी लगाउन आउँदा भन्थ्यो, अब फेसबुकमा को को कुनै चिनेको जेटीहरूसँग जोडिएको छ अरे, अनि उनीहरूसँग आइडिया लिन्थ्यो अरे, अनि के गर्ने कसो गर्ने भनेर बुझ्थ्यो अरे, अझै उही ठुलो कुरा गर्छ।
हो र भने त हेर न
होइन, त्यो त लिनै पर्यो नि भने। अब तरकारी खेती गर्नलाई त्यही फेसबुकमा भएकै जेटीले हेल्प गरेको त हो नि मलाई, बुझ्यौ? सुरु सुरुमा त फेसबुकमै गफगाफ हुन्थ्यो हाम्रो, पछि पछि भएपछि त आफै आएर करेसाबारीमै हेरेर सल्लाह पनि दिन थाले है।
भनेपछि
अहिले पनि थरी थरीका खेतीहरूको बारेमा उसको पेजमा लेखिराखेको हुन्छ, लिङ्क पनि सेयर गर्छ, म त पढ्छु कि।
भनेपछि एनसेलको फेसबुक प्याकले गर्दा तिमी पनि पक्का किसान भइसकेका रहेछौ होइन त?
हो हो हो
होइन, त्यो त हो नि। अब एनसेलमा फेसबुक प्याक लिने गरेको हुनाले त त्यत्रा कृषि प्राविधिकहरूसँग चिन्जान भएको नि। अनि देशभरिका किसानहरूको सफलताका कथाहरू पढ्दै आफू पनि केही न केही त गर्न सक्छु भन्ने आँट आयो कि मलाई।
हो हो हो। मान्छेहरू फेसबुकमा आफ्ना थरी थरीका फोटो राख्ने, लेख्ने, हेर्ने, अब गफ गरेर बस्ने गर्छन्। रामु चाहिँ गफ गर्दा पनि प्राविधिकहरूसँग यही आफ्नै क्षेत्रसँग के राम्रो होला भनेर हेरिरहन्छ।
हो नि, आफूलाई चाहिएपछि त गर्नु पऱ्यो नि त। अनि कहिलेकाहीँ उनीहरूले नै फलाना ठाउँमा जानु अनि हेर्नु भनेर फिल्डमा पनि पठाइदिन्थे मलाई।
पर्यो पर्यो।
जान्थेँ, हेर्थेँ, आउँथेँ पनि म त।
हेर न बाटो।
ए अँ
अनि एनसेलमा फेसबुक प्याक लिएपछि ब्यालेन्सको टेन्सनै नहुने हेर है। जम्मा 149 रुपियाँमा 1200 MB Facebook pack आउँछ, जम्मा 13 पैसा 1 MB को, हेर है।
ए ए ए अँ
अनि 600 MB दिनभरिको लागि र अर्को 600 MB रातिको लागि, जम्मा गरी 1200 MB आइहाल्छ हेर।
ए ल अँ अँ।
मैले पनि अस्ति भर्खर त थाहा पाएको नि यो कुरा। ट्विटर चलाउन त एनसेलमा फ्री नै छँदैछ है, जाने जति सदुपयोग गरियो नि अहिले। अहिले पनि यस्तै हो म त हेर, होइन?
म त अझै पनि विकली फेसबुक प्याक लिन्छु। 49 रुपियाँमा 140 MB दिनभरिको लागि र अर्को 140 MB रातिको लागि, जम्मा गरी 280 MB आउँछ हेर है। लगभग 17 पैसा प्रति MB को है, जम्मा 35 पैसा त पर्छ नि एक MB।
मलाई त सुरु सुरुमा एनसेलको राम्रो नेटवर्क र क्लियर भोइस क्वालिटीले तानेको हो। पछि प्रभा, दिनेश, रविहरूले डाटा प्याकहरू लिन सिकाइदिए। त्यसपछि त धेरै काम लाग्यो नि मलाई त। थरी थरीका खानेकुरा पकाउन सिकेँ, नामहरू जाने। अब आफ्नो मुख्य पेसा नै होटेल भएपछि अन्त ध्यान किन दिनु, जाँदा पनि जाँदैन ध्यान त।
यो कुरामा चाहिँ माइलालाई मान्नै पर्छ है, बुझ्यो प्रभाकर?
यी त मोमो भइहाल्यो नि, यी त मोमो हो नि, त
ममै हो नि। होइन, बिस्तारै बिस्तारै माइलाले पसल बढाएर गाउँभरिकै सबभन्दा ठुलो होटल हुँदै लास्टमा त रिसोर्ट नै खोल्न जस्तो लागिरहेको है मलाई त।
राम्रो, हामीलाई त धेरै राम्रो हुन्छ नि।
त्यो पनि बेर छैन है, बेर छैन। गर्छु भनेर आँट्यो भने रिसोर्ट मात्रै होइन, तारे होटेल नै खोल्न सकिन्छ जस्तो लाग्छ हौ मलाई त। अब अरूले त सकेका छन् भने अब हामीले चाहिँ किन नसक्ने हो? सकिएला नि।
ल ल ल ल, अब माइलाले ठुलो होटल खोल्नु, रामुले तरकारी चामल बेच्नु, अनि म चाहिँ चट्ट खाना आउला नि ग्राहक बनेर। हुँदैन भने
यिनीहरूसँग कुरा गर्दा गर्दै थकाइ मरेको त थाहै पो भएन हौ। म त जान्छु हौ, फेरि धान झार्नु पऱ्यो नि त।
लु हेर।
म अगाडि देखेपछि काम गर्नेहरूले पनि अलिअलि जाँगर चलाउँछन् क्या।
अब मेरो त लगभग सकाइसके, ठिकै छ। अब तिम्रो खेतमा गएर एकछिन भए पनि धान झारेर ओभर टाइम गर्नु पर्यो। रेट चाहिँ अलि महँगो छ है मेरो त।
रेटका कुरा छोडिदेऊ न हो, छोडिदेऊ। अहिले भर्खर 12:30 त बज्यो, 2 बजीतिर खाजा खाने टाइम हुन्छ। त्यो बेलासम्म काम गऱ्यो भने खाजा चाहिँ अगाउँदै खुवाउँछु म ल है। चिउरा तरकारी मोही थप्पी थप्पी।
उता होटेलमा समोसा पकौडा पाकिरहेछ, अब चिउरा तरकारी खानकै लागि यत्रो बेर त के काम गर्नु हौ।
ल हेर न फेरि।
आफ्नो त पसिना आउने गरी काम गर्ने बानी नभएर ढाडै भाँचिएला जस्तो गरी दुख्छ हौ।
अब खाजा सुनेपछि मलाई पनि पो काम गर्न मन लाग्यो त हौ। अचेल त घरमा दुहुनो पनि छैन हेर, दही मही भन्ने कुरा त अब मैले त स्वादै पो बिर्सिसकेँ हौ। आज चाहिँ खाना पाइने भयो मजाले ल केटा हो, आज चाहिँ मजा आउने भयो।
ए हिँड नि त हिँड, लु हिँड ल ल। माइलाको पसलबाटै खाजा मगाएर पनि भइहाल्छ नि, जे खानु मन लागे पनि त्यहाँ छँदैछ। एक फोन गरे आइपुगिहाल्छ।
अब पसलमा अर्को फोन पनि त हुनु पर्यो नि। तर अब चाहिँ नकिनी भएन एउटा मोबाइल।
अहिले चाहिँ जाउँ नि त त्यतै खलोतिर।
तिमीहरू चाहिँ आली आलीको बाटो हिँड है, म चाहिँ यी यसरी धानका गाँजा कुल्चिँदै हिँड्छु। जुत्ता लगाएर कुल्चिनु त क्या मजा आउँछ भने यार, हेर
ल हेर फेरि, ल हेर
म पनि के कम छु त ल।
त यी।
ल
मैले पनि जुत्ता नलगाए पनि चप्पल त लगाएको छु नि।
हो
पहिले पहिले नाङ्गै खुट्टा फुटबल खेल्दा आमामामा कम मजा आउँथ्यो।
हो। ल ल ल, तिमीहरूकै आएको छ दिन, ल तिमीहरू चाहिँ बिस्तारै आउँदै गर, म चाहिँ फटाफट गएँ।
ल ल ल आऊ तिमी पनि आऊ, ल ल आऊ,
कामदारहरू काम छोडेर बस्न लागेको छु, हेर त त्यहाँ।
ल ल ल जाऊ जाऊ तिमी जाऊ।
यस्तो पाराले त भोलिसम्म पनि सकिँदैन हौ। ल ए साथी हो, के भयो? काम छोडेर सबै थाकेर बसेको छ नि त। अल्छी नगरौँ हो, अल्छी नगरौँ। यसरी त कहिले सक्नु हो काम?
त्यही त है प्रभाकर, अब कहिलेसम्म सक्नु काम?
हो भने
आँखाले नभ्याउने ठाउँसम्म धानका गाँजाहरू छन्, कहिले कुल्चिनु हो सबै गाह्रो।
अँ त भन्या।
दिउँसै छ, घाम लागिरहेकै छ, तैपनि कस्तो जाडो भएको है रवि दाई।
अब मङ्सिरको आधा भइसक्यो, जाडो त भइहाल्छ नि।
ए हो त है, तर यसपालि त खै कसैको बिहे भएको सुनिएन त। जन्ती जान पनि पाइएन, भोज खान पनि पाइएन, मङ्सिर सकिँदा लाग्दासम्म पनि के।
अब तिमीलाई भोज खान मन लागेको छ भन्दैमा मैले बिहे गरिदिएर भएन क्यारे। अब बिहे गर्ने उमेर भएका जति गाउँमा बस्दैनन्, प्रायः त विदेशतिरै छन्। अब यहीँ भएकाहरू सुरसारै गर्दैनन्, के हो के।
अचेल मान्छेहरूले बुझ्न थाले नि त, आफ्नो खुट्टामा नउभिकन हतारमा बिहे गर्नु हुँदैन भनेर, त्यही भएर होला।
अब सबैले आफ्नो भविष्य राम्रै होस् भन्ने त सोध्छन् नि।
हामीभन्दा सिनियर दाजु दिदीहरूको त खासै थाहा भएन, तर हाम्रो ग्रुपमा सबै साथीहरूको भविष्य चाहिँ मैले एकदम ब्राइट देखेको छु है।
नाइट भिजन चस्मा लगाएर हेर्छु कि क्या हो, कसरी देख्यो नि सबैको फ्युचर ब्राइट।
तपाईँ, प्रभा, शिक्षा, दिनेश दाई यत्तिको मेहनती हुनुहुन्छ अनि यत्तिकै अन्दाज भइहाल्छ नि।
मेहनत is the key to सफलता भन्ने नेपाली उखान सुनेकै होला नि, अब त्यस्तै त हो।
के रे दाई, मेहनत is the key to सफलता रे। कति हँसाएको होला। अनि यो नेपाली उखान चाहिँ कसरी भयो नि?
अब नेपालमा सुरु भएपछि नेपाली त भयो नि उखान, अब तिमी पनि यत्तिकै हाँसिहाल्छौ।
तपाईँ आफै हँसाउने कुरा गर्नुहुन्छ अनि नहाँसेर के गर्नु त? फेरि फेरि आफू चाहिँ हतपत हाँस्नुहुन्न के, हँसाउने मात्र हो। अहिले पनि यत्तिकै मोबाइल चलाउँदा चलाउँदै उखान भन्नुभयो, केही भएकै छैन, केही बोलेकै छैन जस्तो गरिदिनु भयो, अनि नहाँसौँ भन्दा पनि हाँसो उठ्यो।
कहिलेकाहीँ त्यस्तै त हो। एनसेलमा डेटा प्याक छँदैछ भनेर मैले खिचेका मोबाइलका केही राम्रा फुटेजहरू अपलोड गर्नु पर्यो भन्दै थिएँ। यहाँ इमेल आएको रहेछ क्या काठमाडौँबाट, ओरिएन्टेसन क्लास छ अरे अर्को हप्ता, अनि त्यसपछि लगत्तै पढाइ सुरु भइहाल्छ अरे।
ए ए हो र, राम्रै त हो नि। ठुलै ट्रेजेडी परे जस्तो किन चुपचाप हुनुभएको त? दिनेश दाई र शिक्षाले पनि यहीँ कलेजमा फर्म भर्नु भएको रे, अनि पछि त उहाँहरूको पनि कक्षा सुरु भइहाल्छ, त्यसपछि त म मात्रै एक्लै पर्ने भएँ। प्रभाको पनि पूरक परीक्षा आइसक्यो, पास भएपछि ऊ पनि कता गएर के पढ्ने हो।
ए साँच्ची, मैले प्रभालाई अघि फोन गरेको थिएँ नि,
अनि के कुरा भयो त, कहिले आउँछ अरे त?
भोलि पर्सितिर आउँछ होला, परीक्षाको तयारीमा लागेको हुनाले कन्ट्याक्ट गर्न पाइनँ भन्दै थिएँ।
अनि शिक्षाको बारेमा कुरा सोध्नु भयो केही?
अलि अप्ठ्यारो मान्दै थिएँ सुरुमा त, तर पछि भन्दै थिएँ।
ए
दिनेशले पनि फोन गरेर शिक्षासँग राम्रोसँग कुरा गर, केही बिग्रेको छैन भनेको रहेछ।
ए
अनि प्रभाकर दादाले पनि जसरी हुन्छ तिमीहरू दुईजना पहिले जस्तै सँगै मिलेर हिँडेको देख्नु पर्यो मलाई, अरू केही थाहा छैन भनिदिनु भएछ।
ए
घर आएपछि भेटेर कुरा गर्छु भन्दै थिएँ। अनि मैले फोनबाटै मिलिहाल्छ भने घर आउने दिन पनि किन कुरेर बस्नु पर्यो, बरु ब्यालेन्स छैन भने म एनसेल एपबाट अहिले पठाइदिन्छु, फोन चाहिँ गरिहाल भने हुन्छ भन्दै थिएँ।
जे होस् कुरा मिल्ला जस्तो छ अब। अनि ब्यालेन्स पठाइदिनु भयो त प्रभालाई?
पठाइदिएँ। अनि भोइस प्याक लिएर मजाले फोन गर्नु पनि भनेको छु। अब day voice pack, night voice pack, daily, weekly, monthly सबै खाले सबैजनालाई मिल्ने खाले प्याक छँदैछ, उसलाई पनि थाहा भएकै कुरा हो। अब कुरा हुन्छ होला आज भोलिसम्म। अब एनसेलले सम्बन्ध गहिरिन्छ जब कुराकानी लम्बिन्छ भन्थ्यो, साँच्चै हो रहेछ। तर त्यति लामो कुरा हुँदा पनि तिनीहरूको बिचमा दूरी बढ्नुको कारण चाहिँ पत्ता लगाउनै सकिन।
त्यो त उनीहरूलाई थाहा होला, जेसुकै भए पनि पहिले जस्तै मिलिदियो भने भइगयो नि हामीलाई त।
हो नि रितिज, यो चौतारामा बस्दा बस्दै दिउँसो जाडो बढ्न थाल्यो त।
हजुर
दिनेश पनि घरमै व्यस्त छु भन्थ्यो, बरु जाउँ न माइला दाइकोमा गएर तातो चिया खाउँ न एक कप। त्यसपछि मैले त सबै डकुमेन्टहरू स्क्यान गरेर मोबाइलमा राखिरहेको छु, कलेजको इमेलमा पठाउनु पर्ने छ क्या।
हुन्छ नि त, पहिले माइला दाइकोमा गएर चिया खाजा के छ खाउँला, अनि तपाईँसँगै तपाईँको घरतिर जानु पर्ला। 2-3 महिनै हुन लागिसक्यो होला हजुरबुवा हजुरआमालाई नभेटेको।
हजुरबा त अचेल मक्ख हुनुहुन्छ नि।
ए
एनसेल सेन्टरमा गएर एउटा राम्रै खालको स्मार्टफोन किनेर ल्याइदिएको थिएँ, अनि इन्टरनेट चलाउन सिकाउँदैछु। बिहानै सिकाइदिएर हिँड्छु, दिनभरि चलाउनुहुन्छ, अनि बेलुका फेरि थप सिकाइदिन्छु। विकिपिडिया चलाउनु त जानिसक्नुभयो, अब एनसेलमा फ्री विकिपिडिया चल्छ भन्ने थाहा पाउनु भएकै छ। त्यही भएर आफ्नो पालाका कुराहरू के के छन्, नाम चलेका मन्दिरहरू, ऐतिहासिक ठाउँहरू, हिरो हिरोइन, नेता, बिजनेसम्यानहरूको बारेमा केही छ कि भनेर खोजिराख्नुहुन्छ सधैँ।
ए
बेलुका सुत्ने बेलामा सुनाएरै हैरान।
ए हजुरबा पनि एडभान्स भइसक्नु भएछ त्यसो भए त। आज मजा आउने भयो त्यसो भए हजुरबासँग कुराकानी गर्नलाई। आज म सिकाइदिन्छु नेपाली अनलाइन समाचारहरू खोज्न पनि।
त्यति सिकाइदियो भने नि मैले पुरै रातै सुत्न पाउँदिनँ, बाबु यस्तो भएछ नि उस्तो भएछ नि भनेर।
त्यस्तो त नगर्नु होला, सुत्नै नपाउने गरी पनि गफ गर्नुहुन्छ र हजुरबाले?
टिकाराम र माधव बिदा हुन्छौँ। नमस्कार।
Online games, news, weather, video call, uploads, Google, Facebook, Instagram, like, shares, learn, post, comment, tweet, chat, Skype, blog, connect, Vines, YouTube. Oof.
Night data प्याक्सका साथ 10 पैसा प्रति एमबी सम्मको न्यून शुल्कमा surf more, enjoy more. *17123# dial गरी 1 दिने, 7 दिने वा 30 दिने नाइट डेटा प्याक सुचारू गर्नुहोस् अनि हाई स्पिड नाइट इन्टरनेट सर्फिङको मजा लिनुहोस् रातभर।
हेत्तेरी, यति बेला कसले फोन गर्यो? प्रभाले? यति बेला किन फोन गरिछे? मसँग रिसाएकी होली? त्यही पनि उसले जे सोचे पनि मैले त कहिल्यै नराम्रो सोचेको होइन क्यारे। माया लाग्छ नि अझै त्यसको, याद आउँछ बेला बेलामा। राम्रै कुरा गर्नलाई फोन गरेको पनि हुनसक्छ। आ, फोन उठाउने त हो, मेरो के जान्छ र। हेलो,
हेलो शिक्षा।
अँ भन प्रभा।
शिक्षा, I'm sorry, I'm very sorry है शिक्षा।
होइन, यसरी सरी भन्नु पर्दैन के प्रभा, साथी साथीमा पनि सरी भनेर फर्मल बन्नुपर्छ र?
होइन, मैले तिम्रो चित्त दुखाएँ नि, गल्ती मेरै हो है। अब त्यस्तो कहिले हुन दिन्न, थाहा छ मैले तिमी जस्तो साथीको चित्त दुखाएँ। I'm sorry, I'm really sorry.
पुरानो कुरा छोडिदेऊ न प्रभा, तिमी त सधैँ मेरो मिल्ने साथी हो नि। मलाई चित्त दुखेको त तिमीले फोन नउठाएर मेसेज रिप्लाई पनि नदिएर हो के। अब मैले भनेको मान्छौ भने नि कहिल्यै मलाई यसरी इग्नोर नगर है।
Okay, you are really kind Shiksha.
भइगयो, छोडिदेऊ यी कुरा। तिम्रो परीक्षा पनि आउन लाग्यो, तयारी कस्तो हुँदैछ नि? अनि घर कहिले आउँछौ?
तयारी राम्रै हुँदैछ शिक्षा, खै स्पेसल क्लास पनि लिइरहेको थिएँ, त्यो सकियो, अब भोलि आउँछु घर।
ल ठिक छ नि त, घर आऊ, एक्जाम राम्रोसँग देऊ, अनि फेरि भेटेर कतै घुम्न जाउँला नि साथीहरूसँग, हुँदैन?
हुन्छ।
तर मलाई अब भेट्दा ठ्याक्कै पहिलेको जस्तै प्रभा चाहिन्छ है, अहिले नै भनिदिएको छु।
ओके शिक्षा।
ल भोलि घर आउने भनेको हो क्यारे, प्याकिङ गर्नै बाँकी छ होला, फेरि राम्रोसँग निन्द्रा पनि पुर्याउनु पर्यो। यहीँ आएपछि मजाले भेटौँला है त।
Okay Shiksha, bye, good night.
Okay Prabha, miss you dear, good night.
Miss you.
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 24 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।